हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो एक नयाँ भिडियोमा। आज चाहिँ म घरमा छु, घाम चर्किरहेछ। अनि आज चाहिँ म बाख्रा गोठालो, बाख्रालाई हेर्ने, बाख्रा अल्झिन्छ नि त, अनि भर्खरको बच्चाहरू पनि छ, अनि ठुला ठुला पनि छ, फेरि लड्छ क्या, अनि झुन्डिन्छ, अनि फुस्केर फेरि यहाँ गहुँ खाइदिन्छ। त्यही भएर म चाहिँ आज घरमै बसेर बाख्रा गोठालो। अनि यहाँ चाहिँ आमाले तोरी सुकाएको छु, यस्तो यस्तो गरी पल्टाइदिएस् है भन्नुहुन्थ्यो, अनि त्यही भएर मैले चाहिँ पल्टाइदिन आएको छु। यहाँ चाहिँ चौवटाले खाइदिएर हाम्रो गाउँको हालत यस्तो छ। त्यहाँ पसाइसक्यो, यहाँ यस्तो छ। म चाहिँ यो कसरी पो गरौँ यस्तो। तातो छ। हजुरहरूले तोरी मान्नुभयो कि मान्नु भएन? हाम्रो चाहिँ अस्ति सकिया हो, यो सुकाइसक्यौँ हामीले चाहिँ। अब यो पेल्नुपर्छ, पेलेर टाउकोमा लगाउने तेल, खाने तेल हुन्छ। यस्तो छ अवस्था। यहाँ मेरो हात काटेरै भित्रै पसेछ। ल न नि, सिँगै पस्यो त। यस्तो छ, एकदमै घाम लाग्छ, कहिले जाडो हुन्छ, कहिले यहाँ हो कि यहाँ हो, मैले चिन्दै चिन्दैन बाटो। म दुई तिनचोटि यस्तै गरेँ। अनि कहिले पानी आउनु खोज्छ, कहिले यस्तो घाम लाग्छ, के हो के हो। अब म चाहिँ मकै फोक्नु छ, अनि मकै फोक्छु। अनि के भन्छ, मकै छोराउने चाहिँ पोक्सर हुन्छ, त्यो पोक्सर हो। अनि फोक्ने भनेको गेडा छोडाउने। म चाहिँ गएर अब मकै फोक्ने हो। अनि let's see. टमाटर, हाम्रो तरकारी बारी, साग, लसुन, प्याजहरू चाहिँ रोपेको छौँ। अनि यता केरा छ। यहाँदेखि थियो, हामीले चाहिँ कुचो बनाइसक्यौँ, त्यति बाँकी छ। अनि यो रह्यो बेसार, हामीले चाहिँ खनेको, अनि खनेर बनाएर बेच्ने हो रे। यतातिर चाहिँ धेरै छ नि त, अनि त्यही भएर। अनि मैले चाहिँ आज यिनीहरूलाई हेर्न बसेको हो खासमा भन्ने हो भने। यस्तो छ, अहिले चाहिँ घाम लाएर पुरा सुतिरहेछ। कुनै बेला फेरि कस्तो लड्छ के, झुन्डिन्छ, हानाहान गर्छ होइन। अनि त्यही भएर ऊ त्यहाँ पारि भैँसी पनि छ, तिनीहरूलाई घाँस पानी गर्ने, यिनीहरूलाई घाँस पानी गर्ने, भित्र सार्ने गर्दा गर्दै आजको दिन जान्छ होला सायद। हेर्दै गर्नु होला। अब मकै फोक्न सुरु गरेँ है मैले चाहिँ। फाइनल्ली मैले चाहिँ मकै फोकिसकेँ, यहाँ सकियो, यहाँ यति भयो। अब यिनी यिनी बनाउँछु, त्यहाँ फालेछु खोज्दा। मैले चाहिँ भान्सा गर्न लाग्छु।
बाबुले चाहिँ त्यहाँ डाला खसाल्नु भयो अनि म चाहिँ लिन जाँदैछु। मैले चाहिँ खानासाना पकाएर अब तोरी उठाउनको लागि आएको छु। अब यो उठाएर लान्छु। है, मैले त नाम्लो लिनु बिर्सेछु।